250 वर्षको इतिहासमा नेपालमा कुनै पनि व्यक्तिले नेपालको जडीबुटी विश्व बजारमा बेच्न पर्छ भनेर सुरु गरेन।
उम्, अँ, उम्,
आज पनि गरे होइन, हिजो पनि गरेन।
उम्,
हामीले 61 सालमा सुरु गऱ्यौँ। किन हामी विदेशीको नोकर मात्र हुने होइन, विदेशमा गएर श्रम मात्र बेच्ने होइन, विदेशमा गएर हामीले सामानै बेच्नुपर्छ, नेपाली सामान भनेर सुरु गऱ्यौँ।
अँ, उम्, अँ, अँ,
तर 70 वर्षदेखि वा अझ स्पेसली 46 सालपछिको यो जब काङ्ग्रेस कम्युनिस्टले चाहिँ खुल्ला अर्थतन्त्रको नाममा चाहिँ उनीहरूले स्वदेशी उद्योग धन्दाहरू बेचे नि, त्यो किन्नेहरू पनि हेर्नु एक किसिमले मारवाडी समुदायका बढी छन्।
उम्, उम्, अँ,
जस्तो पञ्चायतले खोलेका राष्ट्रिय उद्योगहरू पनि काङ्ग्रेसले बेच्यो भनौँ न एक किसिमले।
उम्, उम्,
कम्युनिस्टहरू प्रतिपक्ष थिए तर स्वीकार्य उनीहरूले पनि काङ्ग्रेस कम्युनिस्टकै मिलोमतोमा त्यो स्वीकारियो।
अँ,
यदि काङ्ग्रेसले गरेको गलत भन्ने थियो भने त कम्युनिस्ट सत्तामा गएको बेलामा त्यो फिर्ता ल्याउनु पर्थ्यो नि त।
गर्छ, अँ,
त्यो नल्याएको हुनाले त्यो दुइटै मिलोमतोमा काङ्ग्रेस कम्युनिस्टले बेचे, पार्टीका नाम लिएर किन गर्नु।
अँ,
त्यो बेचेपछि के भयो भन्दाखेरि दलाल पुँजीपतिको हातमा नेपालको आर्थिक सत्ता गयो।
अँ,
भनेको विदेशबाट सामान ल्याउने र नेपालमा बेच्ने मात्र, नेपाली उद्योग चाहिँ बजार विदेशमा नलाने।
हजुर, उम्,
त्यो भनेको के हो भने उद्योग नेपालमा राख्ने तर त्यसको कच्चा पदार्थ 100% विदेशबाटै लिएर आउने, दलाल पुँजीपतिहरूको सत्ता सुरु भयो।
अँ, अँ,
त्यसका विरुद्धमा हामीले एउटा कम्पनी मात्र चलाउने भए त खुसुखुसु उनीहरूसँगै मिलेर आफ्नो दलाली गरेर ट्याक्स जगाएर नेताहरूलाई घुस खुवाएर पुलिस प्रशासन सबै घुस खुवाएर अहिले जसरी चल्छ त्यसै गरी हिँड्या भए त उयो जेबी राईलाई नसमाए जस्तो हामीलाई नसमाउने स्थिति सृजना गर्न सकिहालिन्थ्यो।
उम्, उम्,
तर हामीले के सोच्यौँ भने फेयर जाने, ठुला करदातामा पुग्ने र अर्थ मन्त्रालयबाट चाहिँ अब रिवार्ड लिने, एवार्ड लिने, नेपालमा यस्तो कम्पनी पनि छ भनेर एवार्ड लिने भनेर त्यतिखेर नेता सेता ल्याउने, बोलाउने, देखाउने सबै थोक गर्दै गयौँ।
अँ, अँ, अँ,
अनि राजेन्द्र महतो घुमिफिरी माधव कुमार नेपाल प्रधानमन्त्री, राजेन्द्र महतो चाहिँ वाणिज्य मन्त्री भएको बेलामा केही हाम्रा विरोधीहरूले लबिङ सुरु गरे।
उम्,
त्यो लबिङ सुरु गर्दा गर्दै के भयो भने माओवादीको आन्दोलन भएको थियो त्यो बेलामा।
उम्,
त्यतिखेर युनिटी भन्ने कम्पनी थियो जसले प्रोडक्ट बेच्दैन थियो, त्यसले सर्भिस बेच्थ्यो र उसले अनुमति ल्याए पनि थिएन, नेटवर्क कम्पनी उसले अनुमति ल्याएको थिएन।
वेदर नेटवर्क कम्पनी। उम्,
अनि माओवादी जनआन्दोलनमा चाहिँ त्यतिखेरको आन्दोलनमा चाहिँ युनिटीले सपोर्ट गरेको कुरा एक्सपोज भयो।
उम्,
त्यो भएपछि सरकारले युनिटीलाई जसरी नै कारवाही गर्ने भयो, त्यो डिजाइनमै कारवाही गरिरहेको थियो।
अँ, अँ,
अनि कारवाही गरियो। त्यहाँ युनिटीको पार्टनर फेरि कान्तिपुरको कैलाश सिरोया, यो डिस नेपाल भन्ने थियो क्या हो त्यतिखेर, पार्टनर हुनुभएको थियो।
अँ, डिस्प्ले। उम्,
अनि सरकारले युनिटीलाई कारवाही गर्यो। यता हाम्रा विरोधी जो विदेशीहरूले गएर राजेन्द्र महतोसँग लबिङ गरे, यस्तो कम्पनी चाहिँ चलिरहेछ, हामीलाई चाहिँ यसो उसो के के भने उनीहरूले जानेको भने।
अरे,
अनि चारैतिरबाट विदेशी कम्पनी र स्वदेशी कम्पनीको बिचमा एक किसिमको लडाइँ जस्तो भयो।
अँ,
तर नेपालको ब्युरोक्रेसी यति गैर जिम्मेवार छ कि त्यो के के हुन्छ हामीलाई के थाहा हुन्छ र भन्ने खालको छ क्या।
उम्,
उनीहरू संरक्षण गर्नुपर्छ, स्वदेशी पुँजी बचाउनुपर्छ भन्ने खालको थिएन।
उम्,
त्यो भए हुनाले उनीहरूले षड्यन्त्रमूलक हिसाबले हामीलाई जुन निर्देशिका कानुन जुन अनुमति दिएको थियो त्यसको युनिटीलाई देखाएर हर्बो लगायत अरू कम्पनीहरूलाई पनि खारेज गर्यो नेपाल सरकारले।
अँ।